धरान दिनभर तनावग्रस्त बन्यो। उपमेयर र मेयरबीच झण्डै हात हालाहालको अवस्था सिर्जना भएको थियो। श्रमदानको भुक्तानी विवादमा धरान उपमहानगरपालिकाका प्रमुख र उपप्रमुख पक्षबीच झडप भएको छ। प्रमुख हर्क साङपाङ र उपप्रमुख आयेन्द्र विक्रम बेगाबीच चर्काचर्की भएको हो। दुई पक्ष बीचको विवाद र झडपले गर्दा मंगलबार दिनभर नगर परिसर तनावग्रस्त बन्यो। बहुभाषिक विद्यालय पश्चिम सर्दु रोकथाम समितिले नगरपालिकासँग 7,41,000 भुक्तानी माग गरेको थियो। 17,40,000 बराबरको काम मध्ये 9,98,000को श्रमदान र नगरपालिकाबाट 7,41,000 भुक्तानी मागेपछि उपमेयर बेगाले रोकिदिए। त्यसपछि धरान 10को रायण पथमा श्रमदानमा प्रयोग भएको नगरको सवारीको चाबी बेगाले खोस्न लगाए। दुईवटा काम रोकेपछि सोमबार दुई पक्षबीच सामान्य विवाद भएको थियो। मंगलबार भने हात हालाहालको स्थिति बनेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुले दुई पक्षबीच विवाद भएको बताएका छन्। दुई पक्षलाई नगर परिसरबाट हटाएपछि अवस्था सामान्य बनेको उनले बताए। सोमबार मेयरका समर्थकले उपमेयर बेगालाई हातपात गर्ने प्रयास गरेका थिए। मंगलबार साम्पाङको समूहले उपमेयरसँग श्रमदानका क्रममा खोसिएका सवारीको चाबी माग गरेको थियो। बेगाले चाबी छैन भनेपछि विवाद सुरु भएको थियो। हलहुलजुत गरेपछि बेगाले पनि आफ्ना समर्थकलाई बोलाएका थिए। दुई पक्षबीच आरोप प्रत्यारोप चर्किएपछि झडप भएको थियो। मेयर पक्षधरले भने श्रमदानबाट काम भइरहेको स्थानमा उपमेयरले अनावश्यक अवरोध सृजना गरेको दावी गरेको छ। बेगा पक्षले भने श्रमदानमा सरकारी सम्पत्ति दुरुपयोग हुन नदिने बताएका छन्।